सङ्घ हङकङ समूहप्रति माग्दछौँ। विदेशमा आफ्नो कर्मभूमि बनाउँदै आइरहेका छौँ। यसै क्रममा हङकङमा पनि धेरै धेरै जहाँ रहे पनि जहाँ गए पनि हामी नेपालीहरूको माझमा एक आपसमा चिनजान गर्नको लागि विभिन्न किसिमका चाडपर्वहरूले मद्दत पुर्याएको छ, भेट हुन मौका पाइरहेको छ। यसले हाम्रो सुख दुःख एक आपसमा साटासाट गर्नको लागि मौका दिएको छ। आउनुहोस्, यस मौकालाई हामीले कति पनि नचुकाउँ र आजको देउसी भैलोमा हामीले रमाइलो गरौँ। र म औपचारिक रूपबाट सञ्चालन गर्नको लागि मगर सङ्घ हङकङको आजको यस कार्यक्रममा हामीले विभिन्न सङ्घ संस्थाका गेस्टहरूलाई हामीले निमन्त्रणा दिएका छौँ। सायद उहाँहरू आउँदै पनि हुनुहुन्छ होला। साथै हाम्रो आजको यस कार्यक्रममा हामीले विभिन्न किसिमका एक्टिभिटी अतिथिको आसन ग्रहण गर्नको लागि म मिस्टर बुद्धिबहादुर थापा मगरलाई निमन्त्रणा दिन चाहन्छु। उहाँ हुनुहुन्छ हिम हङकङका अध्यक्ष। अतिथिकै क्रममा म गोर्खा समाज हङकङका सेक्रेटरी श्री भीम थापा मगरज्यूलाई म आमन्त्रणा गर्न चाहन्छु। र अतिथिकै क्रममा म कोमल गुरुङ कान्छा स्याङ्जा सेवा समिति हङकङका अध्यक्षलाई म बोलाउन चाहन्छु। म टिनु थापा हुनुहुन्छ डोमेस्टिक वर्कर युनियनका चेयरवुमेन, उहाँलाई म यहाँ स्टेजमा निम्तो दिन चाहन्छु। हङकङका चेयरम्यान हुनुहुन्छ। अतिथिकै क्रममा म हाम्रा खुमबहादुर थापा मगरज्यूलाई निमन्त्रणा दिन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो हङकङ मगर सङ्घ एसोसिएसनका। यसै गरी म अतिथिकै क्रममा निम्ताउन गइरहेको छु बेल सिंह डाहा मगर। उहाँ।
सङ्घका कार्यक्रम सञ्चालक तथा सङ्घका सचिव सचिवज्यू र सङ्घका अध्यक्ष तथा यो समारोहको सभापतिज्यू, त्यसै गरी सङ्घका निवर्तमान अध्यक्ष तथा आजको यो विशाल सहभागीलाई सम्बोधन गर्नको लागि आज मूली पाहुनाको रूपमा आउनुभएका प्रमुख अतिथि श्री राई मगरज्यू, हाम्रो सम्पूर्ण स्पेसल गेस्ट, विशेष अतिथिज्यूहरू र यो मगर सङ्घ हङकङको गरिमामय मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, त्यसै गरी मगर सङ्घको आयोजनामा हुन गइरहेको यो तिहार पर्वको महफिलमा यो हर्षोल्लास कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा 2068 साल तिहार पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दुईवटा देशले मान्दै आएको छ, मित्र राष्ट्र भारत र नेपालले मनाउँदै परापूर्वकालदेखि मनाउँदै आएको कुरा हामीलाई अवगत नै छ। यद्यपि हाम्रो यो मनाउने शैली फरक फरक रहेको छ। जस्तै लङ्काको रावणलाई लङ्काको राजा रावणमाथि विजय प्राप्त गरेको खुसियालीमा दसैँ मनाएको छ। त्यसै गरी राजकुमार रामचन्द्र वनवासबाट फर्केको खुसियालीमा तिहार पर्व मनाएको छ इन्डिया भारतमा बस्ने नागरिकहरूले। त्यसै गरी अर्को भारतभित्रै बस्ने अर्को समुदाय पन्जाबीहरूले उनीहरूको धर्मगुरुलाई मुसलमानहरूले जेलमा कडा यातना दिएको र पछि त्यसलाई जेलबाट रिहा गरेको खुसियालीमा दीपावली मनाएको कुरा उहाँहरूको कथन छ भने हाम्रो नेपालमा के छ भन्दा बलि राजा सिकिस्त बिरामी परेको र उहाँको स्वास्थ्यमा बिस्तारै सुधार आएको खुसियालीमा तिहार कार्यक्रम मनाएको कुरा हामीले थाहा पाउँछौँ। जस्तो कि यसको उदाहरण के दिन चाहन्छु भने एउटा देउसी भैलो खेल्ने गाउँतिरका साथीहरूलाई थाहा हुनसक्छ, भन भन भाइ हो देउसी रे, हामी त्यसै आएका होइनौँ देउसी रे, बलि राजाले पठाएर आएका हौँ देउसी रे भन्ने भनाइ यद्यपि अहिले पनि नेपालमा छ। त्यसो भएको हुनाले यसलाई मगर सङ्घ, तर बलि राजा मगर परिवारको भएको भन्ने कुरा मगरहरूले दाबी गर्दै आएको हुनाले मगर सङ्घले यसलाई निरन्तरता दिँदै आएको कुरा म यहाँलाई जानकारी गराउँदै मेरो यो छोटो स्वागत मन्तव्यलाई यहाँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
म यहाँहरूलाई काउन्ट डाउन दिन्छु, त्यसपछि तपाईँहरूले चाहिँ आफूसँग भएको बेलुनलाई फुटाउनुहोला र पटेका चाहिँ पड्काइदिनुको लागि म अनुरोध गर्दछु। अतिथिज्यूले हाम्रो पानसमा बत्ती बालिसक्नु भएको छ। म काउन्ट डाउन दिन्छु, रेडी हुनुहोला। 1 2 3। धन्यवाद यहाँहरूलाई। आजको मगर सङ्घको देउसी भैलो कार्यक्रम आज अहिले यतिखेर औपचारिक रूपबाट सुरुवात भइसकेको छ।
हुनुभएका अतिथिज्यूहरू र यस देउसी भैलो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति यस मञ्चको डाँडामा उपस्थित हुनुभएका आदरणीय मगर दाजुभाइ तथा दिदीबहिनीहरू, गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरू र त्यस्तै गरी हाम्रो सामान्य नगरको स्याङ्जा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू र अर्को यो दायाँ साइडमा रहेको चितवन समाजका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट 2068 साल भनौँ अथवा 2011 सालको दीपावलीको सुखद अवसरमा यहाँहरूको उत्तम प्रगतिको कामना तथा सुख स्वास्थ्य र चिरायुको कामना व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभाव।
यहाँहरू सबैलाई नमस्कार। पटक्कै तिहार कार्यक्रम मनाउन गइरहेका छौँ र समयको अभावले गर्दाखेरि फेरि पनि भर्खरै यहाँ अगाडि हाम्रो स्याङ्जा जिल्ला जनसेवा समिति यतातिर हाम्रो चितवन सङ्घको जुन कार्यक्रम भइराखेको छ। हेलो हेलो, हाम्रो अगाडि भइरहेको गर्न गइरहेको कार्यक्रमलाई पनि यसले असर पर्न पुगेको हुनाले मगर सङ्घको तर्फबाट मैले क्षमा माग्न चाहन्छु। र एउटा दुईटा कुरा म छोटकरीमा के भन्न चाहन्छु भने आज हामीले मगर सङ्घको तर्फबाट जुन 6000 कम्युनिटी फन्डको।
त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हङकङका सोलिसिटर एक नारायण शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। एक नारायण शर्माज्यू यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको अर्को आसन ग्रहण गरिदिनु हुन म जनसम्पर्क हङकङका महासचिव श्री बसन्त श्रीनेतज्यूलाई हार्दिक अनुरोध। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार सङ्घ हङकङका अध्यक्ष श्री किशन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई स्वागत तथा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म समाजको उपाध्यक्ष श्री डम्बरध्वज गुरुङज्यूलाई अनुरोध गर्दछु।
हाम्रा यस संस्थाका सचिव श्री गञ्जमान घलेज्यू। म विदेशमा छु भन्ने जुन एउटा भावना छ, त्यो भावनालाई बिर्सेर आफ्नो वर्षभरिको सुख दुःखलाई समेट्ने र एक आपसमा एउटा सुख दुःखको साटासाट गर्ने हेतुले एउटै ठाउँमा एउटै जमघट गराएर विगतका वर्षहरूमा यस चितवन समाजले आन्तरिक कार्यक्रमहरू गर्दै आएका थियौँ र त्यो आज त्यो आन्तरिक कार्यक्रमबाट बाहिर निस्केर हामी यो मंकी हिलको रमणीय स्थलमा आइपुगेका छौँ। यस चितवन समाज हङकङद्वारा आयोजित विजयदशमी तथा शुभ दीपावली 2068 सालको भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभानायकज्यू र त्यस्तै आजका केन्द्रबिन्दु, यस कार्यक्रमका केन्द्रबिन्दु चितवनका जिउँदो इतिहास हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने हाम्रा वयोवृद्ध राजनैतिक नेता, वयोवृद्ध सामाजिक नेतृत्वका धनी र समाजसेवी आजका प्रमुख अतिथि श्री राजमान गुरुङज्यू र त्यस्तै आम नेपालीहरू जो हङकङमा बसोबास गरिरहेका छौँ, यी आम नेपालीहरूको हक हितमा जहिले पनि वकालत गर्दै आइरहेको र यसको अन्तर्राष्ट्रिय स्तरसम्मको सञ्जाल रहिआएको यहाँलाई अवगत भएकै छ। यो एनआर नेपाली महासंघका अध्यक्ष श्री प्रदीप थापा मगरज्यू र पत्रकार बन्धुहरू र साथै यस कार्यक्रममा मेरो कार्यक्रम भनेर तर्फबाट केही कुराहरू राखिदिनको लागि चाहन्छु। मूलतः यो चितवन समाज मलाई लाग्छ अन्य समाजहरूभन्दा लाग्दछ सायदै त्यो, किनभने नेपालमा पनि चितवनलाई 76 जिल्ला भनेर अवगत भएकै कुरा हो। फेरि पनि हङकङमा आएर चितवनले निश्चित रूपमा केही गति लिन सकेको थियो वा थिएन यहाँहरू माझमा जिउँदो छ। के चितवनको लागि, पैतृक थलोको लागि केही गर्न सकेनौँ, यसको बारेमा वकालत गर्न सकेनौँ भन्ने हामीले त्यसलाई मनन गरेर यसको बारेमा सोचेर चितवनको समाजको जन्म गरायौँ। मलाई आशा छ, हजुर हामीलाई आशा छ, यदि हामी एकजुट भयौँ भने निश्चित रूपमा हामी अग्रगामी दिशामा बढ्नको लागि कसैले छेकेर छेक्न सक्दैन भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। चितवनमा स्वास्थ्य सम्बन्धी एउटा चाहिँ संस्था खोलेका छौँ जसको।
कृपया गरी तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु म। बेजोड तालीले स्वागत गरिदिनुहोस् हाम्रो कार्यक्रमलाई। अब यसको लगत्तै म शुभकामना
अध्यक्षज्यू, प्रमुख अतिथि बुवा राजमान गुरुङज्यू, एनआरएन हङकङका अध्यक्ष दुर्गा गुरुङज्यू, स्याङ्जा समाजका अध्यक्ष हाम्रा कमल गुरुङज्यू, साथै उपस्थित सम्पूर्ण चितवन समाजका दाजुभाइ दिदीबहिनी तथा मेरा साथीभाइहरू र उपस्थित सम्पूर्ण फेरि पनि दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यति भन्दै मेरो शुभकामनाको साथमा मेरो दुई शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रदीपज्यू। त्यस्तै।
सबभन्दा पहिला त सबैलाई मेरो नमस्ते। डेस्कमा आसीन हुनुभएका आजका हाम्रा सभापति अथवा चाहिँ चितवन समाजका अध्यक्ष ज्यू, प्रमुख अतिथिज्यू र साथमा चाहिँ विशेष अतिथिमा हाम्रो महासङ्घका अध्यक्ष श्री प्रदीप थापाज्यू र स्याङ्जा सेवा समितिका अध्यक्ष श्री कमल गुरुङज्यू र विशेष आज यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाइ र बहिनीहरू, साथै पत्रकार मित्रहरू, म सबभन्दा पहिला त म यो विजय दशमी तथा दीपावलीको चाहिँ मेरो तर्फ र सम्पूर्ण एनआरएन हङकङको तर्फबाट चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यसले अहिले नै म भन्न चाहन्न, किनभने हाम्रो समिति संस्था हो जसले चाहिँ विश्वभरि छरेर बसेका नेपालीहरूको हक र हित, तपाईहरुको हक र हितको मात्रै कुरा नगरिकन यस संस्थाले चाहिँ तपाईहरुको पुँजी।
आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, कृपया तालीले हाम्रो बहिनीलाई, सानी बहिनीलाई स्वागत गरिदिनुहोस्।
सुनकोशी सुसेलेको दुधकोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। सुनकोशी सुसेलेको दुधकोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला, कहाँ भेटिएला। गीतैको मायालाई कहिले भेटौँला, गीतैको मायालाई कहिले भेटौँला। दिन पनि बास बस्छ रातको छहारीमा, दिन पनि बास बस्छ रातको छहारीमा, कोही आई बस्लान् मेरो मनको चौतारीमा, कोही आई बस्लान् मेरो मनको चौतारीमा। रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला, कहाँ भेटिएला। गीतैको मायालाई कहिले भेटौँला, गीतैको मायालाई कहिले भेटौँला। फुल राम्रो लाली गुराँस चम्पा झरी जुही, मन राम्रो माया बोक्ने आउला नि है कोही, मन राम्रो माया बोक्ने आउला नि। कोसी सुसेलेको दुधकोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ।
हार्दिक अनुरोध गर्दछु। र त्यस्तै प्रमुख अतिथिज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै फुलको गुच्छा लगाइदिनु हुन म नेपाली महासङ्घको अध्यक्ष श्री प्रदीप गुरुङज्यूलाई अनुरोध गर्दछु। सरी, प्रदीप थापा मगरज्यू, कृपया ताली बजाई उहाँहरूलाई स्वागत गरिदिनुहोस्। उहाँहरूको सम्मान बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खदा लगाइदिनु हुनको लागि म कार्यक्रमको सभापति श्री ओमराज गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यस्तै फुलको गुच्छा लगाइदिनु हुन म प्रदीप थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस्तै म सम्मान पत्र वितरण गरिदिनु हुन म प्रमुख अतिथि श्री राजमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन हङकङ स्थित चितवन समाजका सभापतिज्यू र कार्य समितिको सम्पूर्ण साथीहरू, हङकङ स्थित महासङ्घका सभापतिज्यू र अब गैरवासी नेपाली सङ्घका अध्यक्षज्यू र उपस्थित हङकङका सम्पूर्ण सङ्घ संस्थाका अधिकारीज्यूहरू र पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनी दाजुहरू, विशेष गरेर मैले आज चितवन जिल्लाको नाताले चितवन जिल्लाले आयोजना गरेको यो ढिलै भए पनि विजयदशमी र दीपावलीको शुभकामना व्यक्त गर्ने चाहिँ जुन अवसर मैले पाएँ, सब हङकङ आएर बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चितवन जिल्लाको तर्फबाट र मेरो तर्फबाट मङ्गलमय शुभकामना, तपाईँहरूको उत्तरोत्तर चाहिँ नि प्रगति होस् भन्ने मेरो कामना गर्दै अब म धेरै कुरो भन्नुभन्दा यहाँ समयको चाहिँ कारणले सबै चाहिँ नि अति राखेको छ र म धेरै।
यस्तै अतिथिको आसन ग्रहण गरेर बस्नुहुने स्याङ्जा सेवा समितिका अध्यक्षज्यू, तमु टोल हङकङका अध्यक्ष तथा तमु पेलो सङ्घ हङकङका अध्यक्षज्यू र मेरो यो चितवन समाज हङकङका सम्पूर्ण कार्य समितिका साथीहरू, जो हामीलाई हर पल हर घडी रात दिन कुनै आफ्नो कामको पनि परवाह नगरिकन यो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने मेरा आदरणीय मेरा कमिटीका साथीहरू र कमिटीभन्दा बाहिर बस्ने साथीहरू, उहाँहरू सबैलाई म हृदयदेखि नै दिवाली तथा विजय दशमीको शुभकामना दिन चाहन्छु। र शुभकामना दिने क्रममा पत्रकार साथीहरू र हामीलाई न्यानो माया गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण उपस्थित नेपाली दाजु तथा दिदीबहिनीहरू सबैलाई म फेरि दिवालीको शुभकामना दिन चाहन्छु। र हामीलाई भर्खरै मात्र मलाई एउटा फोन आएको थियो हाम्रो चितवनबाट, जो हामीले म अस्ति भर्खर म चितवन ढिला हुन गइरहेको छ। हामीसँग अरू थुप्रै कार्यक्रम, मनोरञ्जन कार्यक्रमहरू पनि छ। अब हामी लगत्तै अर्को हाम्रो यहाँ साथीहरू छिमेकी अब स्याङ्जा जनसेवा समितिका कार्यक्रम पनि अब औपचारिक कार्यक्रम सुरु हुँदैछ। त्यसैले म कार्यक्रम एकदम छोटोभन्दा छोटो गरेर गइरहेको छु। तपाईँहरू सबै उपस्थिति भइदिनु भयो र अब आउने कार्यक्रमहरूमा पनि फेरि फेरि यस्तै जमघट उपस्थिति भइदिनुहोस् र मासुहरूमा कुनै किसिमको म्यारिनेटहरूमा मिठो नमिठो हुनसक्छ। यो हाम्रो पहिलो कोसिस हो, पहिलो प्रयास हो। कुनै चिजको कमी कमजोरीहरू छ भने हामीलाई त्यसको चाहिँ सुझाव सल्लाहहरू दिनुहोस् भन्दै फेरि फेरि आउने कार्यक्रममा तपाईँहरू समक्ष यसरी नै भेट्ने कार्यक्रमहरू हामी ल्याउँदै गर्छौँ। तपाईँहरू उपस्थिति हुँदै गर्नुहोस्, यही नै हाम्रो ठुलो सहयोग हुनेछ भन्ने आशा गर्दै तपाईँहरू सबैलाई पुनः एकपटक म विजयदशमी तथा दिवालीको शुभकामना दिँदै म यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।